सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। माओवादी केन्द्रद्वारा सरकारमा मन्त्री रहेका 4 जनाको सांसद पद निलम्बन, कर्णाली प्रदेशका 3 जना एमालेका मन्त्रीद्वारा राजीनामा। निर्वाचन आयोगले केपी ओलीलाई एमालेको वैधानिकता दिए नआत्तिन नेता नेपालको आग्रह। लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर अघि बढ्ने उल्लेख। सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्वास्थ्य मन्त्री त्रिपाठीको स्पष्टोक्ति। चीनबाट उपलब्ध कोभिड विरुद्धको खोप बुधबारदेखि लगाइने। वैदेशिक रोजगारीमा गएर ज्यान गुमाउने नेपाली मध्ये चालु आर्थिक वर्षको 8 महिनामा 615को शव नेपाल ल्याइयो। सबैभन्दा धेरै शव साउदी अरबबाट आएको रोजगार विभागद्वारा जानकारी। र बन्दुकधारीको हमलापछि नाइजेरियाको जेलबाट 1800 भन्दा बढी कैदी फरार। द इन्डीजीनीएस पीपल अफ बीयाफ्रोलले आक्रमण गरेको आरोप।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। बन्दुकधारीहरूको आक्रमणपछि नाइजेरियाको एउटा जेलबाट 1800 भन्दा बढी कैदीहरू भाग्न सफल भएको अधिकारीहरूले बताएका छन्। आक्रमणकारीहरू दक्षिण पूर्वी सहर ओवेरी स्थित जेलको प्रशासनिक भवनमा विस्फोटकको प्रयोग गरेर भित्र पसेका थिए। जनवरी महिनादेखि दक्षिण पूर्वी नाइजेरियाका कैयौं प्रहरी कार्यालय र सवारी साधनमा आक्रमण गरिएको छ भने ठूलो परिमाणमा गोलीगट्ठा चोरी गरिएको छ। हेरौँ यसै विषयमा तयार पूरा समाचार।
बन्दुकधारीहरूको आक्रमणपछि नाइजेरियाको एक जेलबाट 1800 भन्दा बढी कैदीहरू भाग्न सफल भएको अधिकारीहरूले बताएका छन्। आक्रमणकारीहरू दक्षिण पूर्वी सहर ओवेरी स्थित जेलको प्रशासनिक भवनमा विस्फोटकको प्रयोग गरेर भित्र पसेका थिए। हालसम्म भागेका 6 जना कैदीहरू फर्किएको बताइएको छ भने 35 जनाले त्यहाँबाट भाग्न अस्वीकार गरेका थिए। प्रहरीले प्रतिबन्धित पृथकतावादी समूह द इन्डिजिनियस पीपल अफ बियाफ्राले आक्रमण गरेको आरोप लगाएको छ, तर उक्त समूहले आफ्नो संलग्नता अस्वीकार गर्दै आएको छ। सोमबार बिहान पिकअप ट्रक र बस चढेर भारी हतियारसहित आएका आक्रमणकारीहरू ओवेरी कस्टोडियल सेन्टर प्रवेश गरेका थिए। प्रहरी प्रवक्ताका अनुसार आक्रमणकारीहरूले रकेटबाट फ्याँक्न सकिने ग्रेडेड स्वचालित बन्दुक, विस्फोटक पदार्थ र राइफल बोकेका थिए। राष्ट्रपति मुहम्मदु बुहारीले आक्रमणलाई अराजकतावादीहरूले गरेको आतंकवादको कार्य भनेका छन्। उनले सुरक्षा निकायलाई आक्रमणकारी र भाग्न सफल कैदीहरूलाई पक्रन निर्देशन समेत दिएका छन्। द इन्डिजिनियस पीपल अफ बियाफ्राका एकजना प्रवक्ताले समाचार संस्था एएफपीलाई सोमबारको आक्रमण पछाडि उक्त समूहको हात रहेको विषय झुटो रहेको बताएका छन्। जनवरी महिनादेखि दक्षिण पूर्वी नाइजेरियाका सयौं प्रहरी कार्यालय र सवारी साधनमा आक्रमण गरिएको छ भने ठूलो परिमाणमा गोलीगट्ठा चोरी गरिएको छ।
चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका 615 जनाको शव स्वदेश ल्याइएको छ, जसमा 16 जना महिलाको शव रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। बोर्डका अनुसार सो अवधिमा साउदी अरबबाट 170 वटा र कतारबाट 95 वटा शव नेपाल ल्याइएको हो। हेरौँ पूरा समाचार।
चालु आर्थिक वर्षको 8 महिनामा वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका 615 जनाको शव स्वदेश ल्याइएको छ, जसमा 16 जना महिलाको शव रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। गत माघमा मलेसियाबाट 18वटा शव नेपाल एयरलाइन्सबाट ल्याइएको थियो। चालु आर्थिक वर्ष 77-78 को पहिलो 9 महिनामा मलेसियाबाट मात्रै 219वटा शव आएको बोर्डले जनाएको छ। गत साउनदेखि चैत 22 गतेसम्म वैदेशिक रोजगारीमा गएका मध्ये रोजगारीकै सिलसिलामा ज्यान गुमाएकाको शव स्वदेश ल्याइएको बोर्डका निर्देशक दीनबन्धु सुवेदीले जानकारी दिए। बोर्डका अनुसार सो अवधिमा साउदी अरबबाट 170वटा र कतारबाट 95वटा शव नेपाल आएका छन्। यस्तै सो अवधिमा संयुक्त अरब इमिरेट्सबाट 46वटा शव आएका छन् भने कुवेतबाट 24वटा, बहराइनबाट 11वटा शव नेपाल आइपुगेका छन्। यसैगरी यस अवधिमा दक्षिण कोरियाबाट 5वटा शव आइपुगे भने जोर्डनबाट 3वटा र साइप्रसबाट 2वटा शव आएको बोर्डले जनाएको छ। आइतबार मात्रै नेपाल एयरलाइन्स मार्फत मलेसिया, साउदी अरब र कतारबाट 15वटा शव नेपाल ल्याइएको छ। बोर्डका अनुसार आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका 15वटा शवमध्ये मलेसियाबाट 12वटा, साउदी अरबबाट 2वटा र कतारबाट एउटा शव एकैपटक नेपाल ल्याइएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने पनि बताएका हुन्। हेरौँ एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताएका हुन्। उनले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको बताएका छन्। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थिति नरहेको बताएका छन्। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकाले नेपालले सीमानाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताए। त्यस्तै सीमानाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन पनि आग्रह गरे।
हामी यो चाहँदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन्, सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। अन्तिममा अहिले वैज्ञानिकहरूले जुन खोपको विकास गरेका छन्, मलाई प्राप्त जानकारी अनुसार झन्डै झन्डै संसारमा 81 प्रकारका खोपहरू विकसित भइरहेका छन् या क्रममा छन्। त्यसमा झन्डै झन्डै 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्था छ। WHOले पनि 3-4वटा खोपलाई मान्यता दिइसकेको अवस्था छ। हामीले पनि 3टा खोपलाई सीमित प्रयोजनको लागि सहित हामी मान्यता दिएको पनि अवस्था छ र हामी पनि खोप अभियान जारी गरेका छौँ। अहिले बढ्दो यो सङ्क्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ, एन्टिजेन टेस्ट गराउने।
अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइसकेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको पनि बताए। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उनले बताए।
नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिए नआत्तिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार आफू निकट बागमती प्रदेश कमिटिको बैठकमा बोल्दै नेता नेपालले निर्वाचन आयोगले अध्यक्ष ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेमा नआत्तिन आग्रह गरेका हुन्। आफूलाई प्रचण्डसँग मिल्न जाने कार्यकर्ता बन्न जाने भन्दै अध्यक्ष ओलीले ब्ल्याकमेल गरिरहेको पनि आरोप लगाएका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले अध्यक्ष केपी ओलीलाई दिए नआत्तिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार आफू निकट बागमती प्रदेश कमिटिको बैठकमा बोल्दै नेता नेपालले निर्वाचन आयोगले अध्यक्ष ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेमा नआत्तिन आग्रह गरेका हुन्। उनले समस्या आएमा समाधान पनि निकाल्ने दावी गरे। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई बीचैमा अलपत्र नपार्ने पनि उनको जिकिर छ। एउटै डुङ्गामा यात्रा गर्नेहरूलाई आफूले सफलताका साथ वारीबाट पारी पुर्याई छाड्ने प्रतिबद्धता समेत नेता नेपालको छ।
भोलि वैधानिक रूपमा नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भनेर तपाईँलाई परेको होला। नआत्तिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ, समाधान हामी निकाल्ने छौँ। त्यस हुनाले बीच मझधारमा तपाईँलाई छोड्ने छैनौँ।
नेता नेपालले आफूहरू लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहिरहेको पनि स्पष्ट पारेका छन्। त्यसक्रममा विभिन्न राजनीतिक दलहरूका नेतृत्वहरूसँग कुराकानी भइरहेको पनि उनले जानकारी दिए।
हामीले संयुक्त जनमोर्चासँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हामी हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ।
आफूहरूलाई प्रचण्डसँग मिल्न जाने, कार्यकर्ता बन्न जाने भन्दै अध्यक्ष ओलीले ब्ल्याकमेल गरिरहेको पनि उनले आरोप लगाएका छन्। तर अध्यक्ष ओलीले प्रचण्डसँग चोचोमोचो मिलाउँदा विरोध गर्ने व्यक्ति भने आफू नै भएको बताएका छन्। अहिले प्रचण्ड र अन्य दलहरूसँगको दूरी बढाउनका लागि र आफ्नो सत्ता जोगाउनका लागि अध्यक्ष ओलीले नै देशको हितमाथि कुठाराघात गरिरहेको नेता नेपालको आरोप छ। केपी ओलीले आफूहरूलाई 6 महिनाका लागि निलम्बन गरेर आफ्नो वास्तविक स्वरूप देखाएको उनको भनाइ छ। आफूहरूमाथि कारवाही गर्दा घुँडा टेक्न आउँछ कि भन्ने भ्रम केपी ओलीमा रहेको तथा अहिले प्रतिनिधि सभा बिउतिएपछि पनि अध्यक्ष ओलीले चुनाव गराउँछु भन्दै हिँडिरहेको नेता नेपालले बताएका छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमालेमा गएका 4 जनालाई संसद पदबाट हटाएको छ। सो पार्टीले प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई मंगलबार सांसद पदबाट हटाएको हो। त्यसैगरी आजै कर्णाली प्रदेशका 3 जना मन्त्रीले पनि राजीनामा दिएका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमालेमा गएका 4 जनालाई सांसदबाट हटाएको छ। सो पार्टीले प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई मंगलबार सांसद पदबाट हटाएको हो। आज चारैजनालाई दल त्याग गरेको सूचना प्रकाशन गर्दै सांसद पदबाट हटाएको जानकारी माओवादी केन्द्रले दिएको छ। माओवादी केन्द्र छोडी नेकपा एमालेमा प्रवेश गरेपछि पार्टीले सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो र समयमा नआएपछि पार्टीबाट निष्कासन गरिएको सो पार्टीले जनाएको छ। उनीहरूलाई सांसदबाट हटाएको पत्र माओवादी केन्द्रले संघीय संसद सचिवालयमा पनि बुझाएको छ। चारैजना माओवादी केन्द्रबाट निर्वाचित सांसद हुन्। उनीहरू वर्तमान सरकारका मन्त्री पनि छन्। संसद सचिवालयले सो पत्र अनुसार कारवाही प्रक्रियाको सूचना जारी गरेमा उनीहरू सांसद पदबाट हट्नेछन्। संसद चलेको बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। राष्ट्रिय सभाबाट माओवादी केन्द्रबाटै निर्वाचित गृहमन्त्री रामबहादुर थापा बादललाई पनि हटाउने माओवादीले तयारी गरेको छ। यसैगरी आजै कर्णाली प्रदेशका 3 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। नेकपा एमालेका तर्फबाट मन्त्री बनेका आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र पर्यटन उद्योग वन तथा वातावरण मन्त्री नन्द सिंह बुढाले राजीनामा दिएका हुन्। उनीहरूले पत्रकार सम्मेलन गरेर राजीनामाको घोषणा गरेका थिए। उनीहरूले एमालेको नेतृत्वमा सरकार बनाउन सहजीकरण गर्ने बताएका छन्। यसअघि गत आइतबार बसेको एमाले संसदीय दलको बैठकले सरकारमा सहभागी माधव नेपाल समूहका 3 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यस लगत्तै उनीहरूले राजीनामा दिएका हुन्। उनीहरूको राजीनामाले त्यहाँका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पद धरापमा परेको छ। उनी माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्री बनेका हुन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।